मौका पनि पर्यो। यो सबै ठाउँमा भनिरहन पनि भ्याइँदैन, प्राय प्रशिक्षणमा जाँदा मैले भन्ने पनि गरेको छु। अझ दुईटा विषय अत्यन्त महत्त्वपूर्ण विषयमा मैले तपाईँहरूलाई छोटो छोटो जानकारी गराउँछु। पहिलो कुरो चाहिँ म यो तपाईँहरू हाम्रो आचरणको विषयमा बोल्छु। त्यो के छ भने हामी साधारण मानिस होइनौँ, राजनेताहरू हौँ। एउटा विचारको प्रतिनिधित्व गर्छौँ। ढिलो छिटो हामी यो विश्वको नेतृत्व गर्छौँ। त्यहाँ जाने मानिसहरू निराश हुनु हुँदैन। हामीले गर्ने कुराकानी निराश होइन, निराशालाई चिरेर आशामा बदल्नको निम्ति हामी हिँड्नुपर्छ। मैले त्यसको निम्ति हाम्रो नारायणजी जसले यहाँ अहिले यो गीत प्रस्तुत गर्नुभयो उहाँलाई धन्यवाद दिन्छु। उहाँको कस्तो जोससँग प्रस्तुति भयो नि। हामी लिडर हौँ, हामी अरूसँग किन झुक्छौँ? काम गर्दा तलमाथि हुन्छ नि, अनेकौँ आब र अरब आउँछ, त्यसमा हामी डराउने हो? किन कमजोर भयो भनेर खोज्ने हो क्या, अनुसन्धान गर्ने हो र नयाँ ढङ्गले उठ्ने हो। यतापट्टि हिर्कायो भने हामीले त्यसको यतापट्टि कसरी हिर्काउने भन्ने सोच्ने हो क्या। हिर्काइहाल्यो हजुर, अब उठ्न सकिन्न भनेर लोलो गाउने होइन हाम्रो काम। हामी नेता हौँ र कुशल खेलाडी पनि हौँ। हारिन्छ नि फुटबलमा, हार्यो भनेर सधैँ भाग्ने हो त हामी फेरि मैदानमा जम्ने हो। आइज भाइ, हम तो है जीवित हैं, लडेंगे। त्यो त हजारौँ वर्ष लड्छ नि। होचिमिन्ह कमरेडले अमेरिकाको विरुद्धमा नाथे जाब यत्रो त्यो उसको देशले लड्न सक्छ भनेर अरूले पत्रकारहरूले साराले संसारलाई चाहिँ संसारले उसलाई गाली गर्दा उसले के भन्यो भने हामी भियतनामी हौँ, हजार वर्ष लड्यौँ, अझै चाहे हजार वर्ष लड्छौँ, जबसम्म हामी यो मुलुकलाई आजाद गर्दैनौँ तबसम्म भियतनामी लडिरहन्छ। त्यसमा होचिमिन्हको जीवन भनेको 75 वर्षको हो, 80 वर्षको होला, तर त्यस्ता होचिमिन लडिरहन्छ। जो होचिमिनहरू उनी लडिरहन्छ, जो होचिमिन होइनन् ऊ भागिरहन्छ। हामी होचिमिन हौँ नि, हामी भाग्छौँ? भाग्न जन्मिएको होइन हामी। म अहिले 78 वर्ष भएँ, मैले मैदान छोडेको छैन। बाँचुन्जेल केही गर्न सकिन्छ भनेर लागिरहने हो। जुन दिन खुट्टा चल्दैन, बोली बन्द होला, त्यो अर्को कुरा हो, तर मेरो दिमाग सधैँ क्रान्तिकारी भइरहनुपर्छ। त्यसो भएकोले तपाईँ हामी यत्रो उमेर बिताइसकेका छौँ, अब लुरुक्क भाग्ने हो, बाँकी दिन जबरजस्त लड्ने हो। अहिले अरू चाहिँ हात्तीमा चढ्यो घोडामा चढ्यो भने हामी धुरी चढ्न हुँदैन, हामी पनि हात्ती नै हौँ, हात्ती नै चढ्छौँ भन्नुपर्छ। यो मुलुक त्यसको मात्रै हो, जनताको होइन। जनतालाई कसरी हाम्रो चाहिँ नीतिमा ल्याउने भन्ने काम हाम्रो हो। त्यो प्रयास आज हामीले गरिरहेका छौँ र यो सुकुम्बासी मोर्चालाई पनि त्यही कारणले खोजेको हो। भयो के भने म 25-30 वर्षदेखि यो किसान आन्दोलनमा छु। मलाई किसान आन्दोलनको नेपालकै चाहिँ एउटा धरोहर त मान्छ, तर आफूले किसान आन्दोलन केही गर्न सकिएको छैन। तर सकेन भन्दैमा त्यो कामै छोड्ने हो त होइन, त्यसलाई चाहिँ कसरी अघि बढाउने भन्ने कोसिसमा यो अहिले प्रपर। अब मेरै एउटा अध्ययन के हो भने किसान भन्दै भन्दै हिँड्यो, यो सुकुम्बासी छुट्दो रहेछ क्या। अनि सुकुम्बासी यति ठुलो के अरे देशमा त्यसको चाहिँ अस्तित्व छ। तपाईँको 2 रोपनी भन्दा कम जनसङ्ख्या भएको तराईमा भए तपाईँको चाहिँ आधी बिघाभन्दा कम जनसङ्ख्या भएको नेपालमा जनसङ्ख्या कति छ भने 55% छ। त्यो 55% भनेको कति हुन्छ? 1.5 अरबभन्दा माथि हुन्छ। त्यति मान्छेलाई हामीले सुकुम्बासी भन्न सक्छौँ।
त्यो सुकुम्बासीहरू त बिचरा बाहिर गएर काममा हिँड्छन्। सरकार यस्तै हो, देखिहाल्नु हो, भ्रष्टाचारभन्दा अरू काममा लागेकै छैन। मौका पनि पर्यो, यो सबै ठाउँमा भनिरहन पनि भ्याइँदैन। प्राय प्रशिक्षणमा जाँदा मैले भन्ने पनि गरेको छु। अझ दुईटा विषय अत्यन्त महत्त्वपूर्ण विषयमा मैले तपाईँहरूलाई छोटो छोटो जानकारी गराउँछु। पहिलो कुरो चाहिँ म यो तपाईँहरू हाम्रो आचरणको विषयमा बोल्छु। त्यो के छ भने हामी साधारण मानिस होइनौँ, राजनेताहरू हौँ। एउटा विचारको प्रतिनिधित्व गर्छौँ। ढिलो छिटो हामी यो विश्वको नेतृत्व गर्छौँ। त्यहाँ जाने मानिसहरू निराश हुनु हुँदैन। हामीले गर्ने कुराकानी निराश होइन, निराशालाई चिरेर आशामा बदल्नको निम्ति हामी हिँड्नुपर्छ। मैले त्यसको निम्ति हाम्रो नारायणजी जसले यहाँ अहिले यो गीत प्रस्तुत गर्नुभयो उहाँलाई धन्यवाद दिन्छु। उहाँको कस्तो जोससँग प्रस्तुति भयो नि। हामी लिडर हौँ, हामी अरूसँग किन झुक्छौँ? कामहरू त तलमाथि हुन्छ नि, अनेकौँ आब र अरब आउँछ, त्यसमा हामी डराउने हो? किन कमजोर भयो भनेर खोज्ने हो क्या, अनुसन्धान गर्ने हो र नयाँ ढङ्गले उठ्ने हो। यतापट्टि हिर्कायो भने हामीले त्यसको यतापट्टि कसरी हिर्काउने भन्ने सोच्ने हो क्या। हिर्काइहाल्यो हजुर, अब उठ्न सकिन्न भनेर लोलो गाउने होइन हाम्रो काम। हामी नेता हौँ र कुशल खेलाडी पनि हौँ। हारिन्छ नि फुटबलमा, हार्यो भनेर सधैँ भाग्ने हो त हामी फेरि मैदानमा जम्ने हो। आइज भाइ, हम तो है जीवित है, लडेंगे। त्यो त हजारौँ वर्ष लड्छ नि। होचिमिन्ह कमरेडले अमेरिकाको विरुद्धमा नाथे जाब यत्रो त्यो उसको देशले लड्न सक्छ भनेर अरूले पत्रकारहरूले साराले संसारलाई चाहिँ संसारले उसलाई गाली गर्दा उसले के भन्यो भने हामी भियतनामी हौँ, हजार वर्ष लड्यौँ, अझै चाहे हजार वर्ष लड्छौँ, जबसम्म हामी यो मुलुकलाई आजाद गर्दैनौँ तबसम्म भियतनामी लडिरहन्छ। त्यसमा होचिमिन्हको जीवन भनेको 75 वर्षको हो, 80 वर्षको होला, तर त्यस्ता होचिमिन लडिरहन्छ। जो होचिमिनहरू उनी लडिरहन्छ, जो होचिमिन होइनन् ऊ भागिरहन्छ। हामी होचिमिन हौँ नि, हामी भाग्छौँ? भाग्न जन्मिएको होइन हामी। म अहिले 78 वर्ष भएँ, मैले मैदान छोडेको छैन। बाँचुन्जेल केही गर्न सकिन्छ भनेर लागिरहने हो। जुन दिन खुट्टा चल्दैन, बोली बन्द होला, त्यो अर्को कुरा हो, तर मेरो दिमाग सधैँ क्रान्तिकारी भइरहनुपर्छ। त्यसो भएकोले तपाईँ हामी यत्रो उमेर बिताइसकेका छौँ, अब लुरुक्क भाग्ने हो, बाँकी दिन जबरजस्त लड्ने हो। अहिले अरू चाहिँ हात्तीमा चढ्यो, घोडामा चढ्यो भने हामी धुरी चढ्न हुँदैन। हामी पनि हात्ती नै हौँ, हात्ती नै चढ्छौँ भन्नुपर्छ। यो मुलुक त्यसको मात्रै हो, जनताको होइन। जनतालाई कसरी हाम्रो चाहिँ नीतिमा ल्याउने भन्ने काम हाम्रो हो। त्यो प्रयास आज हामीले गरिरहेका छौँ र यो सुकुम्बासी मोर्चालाई पनि त्यही कारणले खोलेको हो। भयो के भने म 25-30 वर्षदेखि यो किसान आन्दोलनमा छु। मलाई किसान आन्दोलनको नेपालकै चाहिँ एउटा धरोहर त मान्छ, तर आफूले किसान आन्दोलन केही गर्न सकिएको छैन। तर सकेन भन्दैमा त्यो कामै छोड्ने हो त होइन, त्यसलाई चाहिँ कसरी अघि बढाउने भन्ने कोसिसमा यो अहिले प्रपर। अब मेरै एउटा अध्ययन के हो भने किसान भन्दै भन्दै हिँड्यो, यो सुकुम्बासी छुट्दो रहेछ क्या। अनि सुकुम्बासी यति ठुलो के अरे देशमा त्यसको चाहिँ अस्तित्व छ। तपाईँको 2 रोपनी भन्दा कम जनसङ्ख्या भएको तराईमा भए तपाईँको चाहिँ आधी बिघाभन्दा कम जनसङ्ख्या भएको नेपालमा जनसङ्ख्या कति छ भने 55% छ। त्यो 55% भनेको कति हुन्छ? 1.5 अरबभन्दा माथि हुन्छ। त्यति मान्छेलाई हामीले सुकुम्बासी भन्न सक्छौँ। त्यो सुकुम्बासीहरू त बिचरा बाहिर गएर काममा हिँड्छ नि। सरकार यस्तै हो, देखिहाल्नुभयो, भ्रष्टाचारभन्दा अरू काममा लागेकै छैन। अहिले यहाँ कामरेडहरूले पनि भन्नुभयो, हामी चाहिँ नयाँ जनवादी क्रान्ति सकेर वैज्ञानिक समाजवादमा जाने खुड्किलो टेकेर भने भाषा आफ्नो हो। अब यो तपाईँको रैथाने भाषा चाहिँ खुड्किलो टेकेर भनेको हामीले, यसको समृद्ध भाषा पनि हुन्छ, तर अर्का भाषा किन बोक्ने भनेर खुड्किलो टेकेको भनेको हाम्रो नेपाली भाषा हो कि खुड्किलो अरूले बुझ्दैन, चढ्ने भरे स्टेप अङ्ग्रेजीमा भन्छ। यो गर्नको निम्ति धेरै पहिलादेखि हाम्रो यो कम्युनिस्ट आन्दोलनमा विवाद थियो। एमाले र यो हाम्रो के अरे माके दुईटा पार्टीले 69 र 70मा के गर्यो भनेदेखि अब नेपाल चाहिँ अर्ध सामन्ती पनि छैन, अर्ध उपनिवेश पनि छैन, अब हामी स्वतन्त्र मुलुक हौँ, अब यो जनवादी क्रान्ति गर्न आवश्यक छैन, समाजवादमा जाने भनेर निर्णय गर्यो। उनीहरू दुईटाले किन गर्यो भने अब उनीहरू क्रान्तिकारी रहेन, यही संसदीय व्यवस्थामा गिरिजासँग कुस्ती खेलेर सत्ता लिने, सरकारमा जाने भन्ने कुरो भएपछि उनीहरूले चाहिँ यो बहाना गर्यो। तर यो बहानाको हाम्रो यो क्रान्तिकारीमा पनि ठुलो असर पर्यो। एक थरीले भन्न थाल्यो अब वैज्ञानिक समाजवादमा जाने, कहाँ छ र त्यो जनवादी? अर्को थरीले भन्न थाल्यो होइन जनवादी नै छैन, कहाँ चाहिँ वैज्ञानिक समाजवादी? हाम्रोमा लडाइँ आयो। त्यसो भए यसो छिनोफानो कसरी गर्ने भन्दा त्यसको अध्ययन गर्नु पर्यो। के हो, कसरी अध्ययन गर्नु सकिन्छ? कुनै पनि विषय जब गम्भीर विषय उठ्छ तपाईँले त्यसलाई गम्भीरताको साथ चाहिँ अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ अनि हेर्नुपर्छ र एउटा ठेगानमा पुग्नुपर्छ। हचुवाको भरमा एमाले भन्यो भन्दैमा, हचुवाको भरमा एमाले भनेन भन्दैमा हामी अल्मलिनु हुँदैन। त्यसैले सही सत्य कुरो के हो भन्ने विषयमा यसलाई कसरी सजाउने भन्नको निम्ति 6 महिना अगाडि मेरै नेतृत्वमा एउटा रिसर्च कमिटी बनायो। त्यो रिसर्च कमिटीमा म संयोजक, परी थापा, सुदर्शन कामरेड, गुणराज लोहनी र पोवन मान, हामी 5 जनाको एउटा टिम, रिसर्च टिम बनाइदियो पार्टीले। अनि देशभरिमा 200 भन्दा बढी हाम्रा पार्टीका प्राय सबै जिल्लाका कार्यकर्ताहरू त्यसमा इन्भल्भ भए। मलाई लाग्छ कम्युनिस्ट आन्दोलनको इतिहासमा यति ठुलो रिसर्च योभन्दा पहिला भएको थिएन। हामीले 7वटा प्रदेशको 22 जिल्लाको 75-76वटा जिल्ला, 22 जिल्लाको 75-76वटा गाउँपालिका या नगरपालिकाको प्रपर वडाहरूमा त्यो चाहिँ बस्तीको हिसाबले, जातिको हिसाबले, भूगोलको हिसाबले, कल्चरको हिसाबले, अनि त्यसमा चाहिँ यो इकोनोमिक्सको चाहिँ तपाईँको यो वर्गीय हिसाबले कसरी पत्ता लगाउने भन्ने विषयमा हामीले एउटा लामो रिसर्च मेथोलोजीलाई चाहिँ अध्ययन गऱ्यौँ। बाहिरबाट एक्सपर्टहरू पनि झिकायौँ। झिकाइसकेपछि चाहिँ यो ठाउँमा गर्दा हुन्छ भनेपछि हामीले हिमाली जिल्ला पनि हेऱ्यौँ, पहाडी जिल्ला पनि हेऱ्यौँ, मधेस जिल्ला पनि हेऱ्यौँ। अनि बसोबासको चाहिँ हिसाबले त्यसलाई अध्ययन गऱ्यौँ। र अध्ययन गरिसकेपछि हामीले के पत्ता लगायौँ भने 69-70सम्म हाम्रो बिचमा विवाद रहेनछ। कम्युनिस्ट आन्दोलनमै विवाद थिएन, सबैले अर्ध सामन्ती अर्ध उपनिवेश भनेको छ। विवाद कहिलेदेखि सुरु हो भने 70देखि सुरु भएपछि अनि त्यसपछि के रहेछ भनेर हामीले लामो अध्ययन गऱ्यौँ। यो चाहिँ यो हामीले बनाएको जिस्ट हो, 400 पेजको अध्ययन छ, यत्रो यत्रो 400 पेजको, 266 पेजको अध्ययन छ। तपाईँहरूले डिटेलमा हेर्नु पनि सक्नुहुन्छ। त्यसमा हामीले के गर्यौँ भने हामीले नै रिसर्च पनि गर्ने टिम बनायौँ र वडा वडामा हाम्रो साथीहरू गए, बाहिरको चाहिँ एक्सपर्टहरूलाई ल्याएर उनीहरूको कुराहरू पनि हामीले सुन्यौँ। अनि तिनलाई चाहिँ हामीले के गर्यौँ भने अरू पार्टीको पनि, एमालेकै, काङ्ग्रेसकै, तपाईँको चाहिँ माओवादीकै को को छन् विज्ञहरू जसले यो अर्थशास्त्र, राजनीति अर्थशास्त्रमा, समाजशास्त्रमा विज्ञता हासिल गरेको छ, तिनीहरू सबैको अन्तर्वार्ता लियौँ। अनि युनिभर्सिटीका तथ्याङ्क शास्त्रका प्रोफेसरहरूको टिमलाई नै अध्ययन गर्न लगायौँ। अर्थशास्त्रको चाहिँ प्रोफेसरलाई बोलेर चाहिँ बोलायौँ, समाजशास्त्रकोलाई हेऱ्यौँ, एन्थ्रोपोलोजीकोलाई हेऱ्यौँ, राजनीतिक पार्टीकारलाई बोलाएर अनि हामीले एउटा निष्कर्ष के दियौँ भने हाम्रो समाज चाहिँ किन अर्धसामन्ती रहेछ भन्ने विषयमा एउटा टुङ्गोमा आइपुग्यो। त्यो के रहेछ भने यो अहिले हाम्रो सरकारले अस्तिको बजेटमा पनि भनेको छ। बजेटमा के भनिदियो भने हाम्रो देश अहिलेसम्म फार्मिङमा गएको छैन। फार्मिङ भनेको यो आधुनिक खेतीमा गएको छैन, परम्परा खेतीमा छ भनेर त उसैले भन्यो। त्यो कुरोलाई हामीले अध्ययन गर्दाखेरि 85% किसानहरू नेपालमा यो चाहिँ 1 हेक्टरभन्दा कम खेती गर्दो रहेछ। अनि तिनीहरूको हातमा जग्गा चाहिँ तपाईँको 53% मात्रै रहेछ। अब आधी बिघाभन्दा तल जानेको त कुरै नगर्नु। त्यो जब एउटा किसानले ठुलो फार्मिङ गर्नु सक्दैन, खालि आफू खानको निम्ति केही गर्छ अनि केही बजारको निम्ति गर्छ भने त्यस्तो समाज के हुँदो रहेछ, पुँजीवादी हुँदैन। त्यो सामन्ती पनि हुँदैन, फेरि सामन्ती पनि छैन। सामन्ती हुनुको निम्ति त एउटा मान्छेसँग 100 बिघा जमिन हुनु पर्यो, 200 बिघा हुनु पर्यो, 400 बिघा जमिन हुनु पर्यो, अनि अरूलाई कमाउन दिनु पर्यो। हामी कहाँ त्यो सिस्टम छैन। हामी कहाँ के सिस्टम छ भने 1 बिघा, आधी बिघा, 10 रोपनी, 5 रोपनीमा हामी खेती गर्छौँ। अनि त्यही भएर हाम्रो छोरा नातिहरू के गर्छ, खाडी मुलुकमा जान्छ। विदेशमा किन जान्छ भने अब बाउले गरेको खेतीबाट उसको जीवन चल्दैन। बुझ्नु भएन कि? बाउले गरेको खेती प्रणालीबाट जीवन चल्दैन। सरकारले नयाँ ढङ्गको खेती पनि गराउँदैन। सरकारले त अझ गाउँमा त अहिले पहाडमा त बाँदर छोडिदिएछ। त्यो बाँदरले यति हैरान गरेको छ। अस्ति हाम्रो उहाँ अहिले जसले यो चेयर गरिरहनु भएको छ उहाँ र म अनि सुदर्शनजी तिनजना पैसा माग्नु भयो। हामी त पैसा माग्ने पनि छौँ क्या, माग्ने विभाग पनि छ नि हाम्रो। अनि माग्ने विभाग पनि पार्टीमा हुन्छ, बुझ्नु भएन? झोली बोकेर हिँड्नुपर्छ देऊ देऊ प्रभु भनेर। गभर्नरका गयौँ क्या, राष्ट्र ब्याङ्कका। अनि त्यो माधव चाहिँ उहाँ मेरो जिल्लाको क्या, माधव गएको। तिनीहरू अलिक धनी हुने खाने मान्छे, त्यो दुधकोसी किनारमा तिनीहरूको जग्गा छ, राम्रै व्यवस्थित मान्छे हो तिनीहरू, घर पनि टन्न। अनि मैले उसले त्यो गाउँ छोड्यो भन्ने थाहा पाएको थिएँ र अनि माधवजी अहिले चाहिँ गाउँमै हुनुहुन्छ कि के छ भनेको त बाँदरले बस्नै दिएन नि दाइ छोडियो भन्यो। राष्ट्र ब्याङ्कको प्रमुख देशको अर्थशास्त्रको चाहिँ ह्यान्डल गर्ने मोनिटरी चाहिँ के अरे लिडरलाई बाँदरले बस्नु दिएन र काठमाडौँ आएँ भन्यो। त्यसलाई त बस्नु दिएन, हामीलाई बाँदरले बस्नु दिएला त भन्नु त। हाम्रो सरकार जब बाँदर खेद्नु सक्दैन, त्यो सानो सानो खेती पनि चल्न दिएन क्या। अहिले 65,000 बिघा टोटलमा नेपालमा जमिन बाँझो रह्यो। कति 33% जमिन बाँझो छ। त्यो खेती गर्न दिए बिचरा त्यो मान्छे जाँदैन नि, त्यसलाई आधुनिक खेती गराइदिए त हुन्छ नि त। सरकार त्यो छैन।
किन त्यो गर्दैन भने सरकार चाहिँ अहिले अमेरिकाले यो भूमि ब्याङ्क ल्याएको छ। अमेरिकाले के गरेको छ? भूमि ब्याङ्क ल्याएको छ अनि कर्पोरेट फार्मिङ भनेको छ। अब मलाई लाग्छ हाम्रो सरकारले त्यो हामीले आन्दोलन गरेनौँ भने यो 2 नम्बर प्रदेश छ नि मधेस, त्यो मधेस प्रदेश चाहिँ उखुको लागि एकदम प्रपर राम्रो ठाउँ हो। त्यो पुरै जमिन चाहिँ अमेरिकाको एउटा बहुराष्ट्रिय कम्पनीले लिजमा लिन्छ अनि मजदुर पनि उतैबाट ल्याउँछ, बुझ्नु भएन के, सम्पत्ति पनि उतैबाट ल्याउँछ अनि उद्योग पनि उसैले कारखाना खोल्छ, मजदुरको पनि उसैको हुन्छ, पैसा पनि उसैको हुन्छ। अनि त्यो जुन चिनी उत्पादन गर्छ त्यो हाम्रो हुँदैन, त्यो अन्तर्राष्ट्रिय स्तरमा बिक्री हुन्छ, हामीले खान सक्दैनौँ त्यो। तर त्यसको प्रतिफल के हुन्छ भने हाम्रो किसानको जमिन चाहिँ 99 वर्षको लागि, 49 वर्षको लागि, 69 वर्षको लागि त्यो बहुराष्ट्रिय कम्पनीले किन्छ। त्यो किन्नको निम्ति भूमि ब्याङ्क खडा गरेको छ सरकारले। त्यो भूमि ब्याङ्कले चाहिँ के गरिन्छ भने अब मैले जग्गा चाहिँ राख्छु भन्यो भने मैले भूमि ब्याङ्क स्थानीय हाम्रो यो वडामा भूमि राख्ने, वडाले चाहिँ त्यो भूमि ब्याङ्कसँग सम्झौता गरेर मसँग सम्झौता गरिदिने र वडाले अलिकति कमिसन खाने, मलाई चाहिँ वर्षको 20,000 दिने या 30,000 40,000, एक बिघा कति दिने, आधी बिघा कति दिने, यो रेट बसाउँछ। मैले दनादनी हामी यहाँ जति छौँ सबैले के गर्छ, त्यो जमिन त्यो बहुराष्ट्रिय कम्पनीलाई दिन्छ। अनि त्यो बहुराष्ट्रिय कम्पनीले जमिन लिएपछि त्यो जमिन चाहिँ ब्याङ्कमा धितो राखेर उसले पैसा निकालेर खेती गर्छ। अब हाम्रो जमिन कहाँ पुग्यो? हामीले त लिजमा दिएको थियौँ, करारमा दिएको थियौँ। त्यो करारको जमिन अब विदेशीले कम्पनीले के गर्ने भयो, ब्याङ्कमा राख्छ। त्यो भूमि ब्याङ्क खडा गरेको छ नि, त्यो पनि विदेशीको ब्याङ्क हो, त्यो चान्चुने ब्याङ्क हुँदैन, त्यो वडा वडामा राख्छ त्यो ब्याङ्क अहिले यहाँ राख्ने भनेको छ। अनि 99 वर्ष चाहिँ तपाईँले जग्गा दिइहाल्नुभयो। अब त्यो जग्गा चाहिँ उसले के गर्छ, ब्याङ्कमा राख्छ। तपाईँको जग्गा त अब ब्याङ्कको भयो, त्यसले पैसा तिरेन भने के भयो, तपाईँको जग्गा लिलामी हुन्छ। अब किसानको जग्गा फर्किन्छ? एउटा त 99 पुगेको जग्गा कम्पनीको, त्यो हाम्रो छोरानातिले थाहै पाउँदैन, फेरि सबै सिमानामा मिचेको हुन्छ, कहाँ खोज्नु एक्लैले? त्यो जग्गा सधैँको निम्ति गयो। अब हाम्रो किसान के हुन्छ, त्यहाँ जग्गा पनि छैन, मजदुर पनि हुन सक्दैन, किन विदेशी मजदुर आउँछ।
यो पछि
अनि त्यो किसान चाहिँ खाडीमा सधैँ जान्छ। अब ऊ नेपाली नागरिक पनि हुँदैन, जग्गा नभएपछि नागरिक हुन्छ?
बगान जुन छ
नेपालीलाई सबभन्दा पहिला अनागरिक बनाउने, अराष्ट्रिय बनाउने, विदेशी मजदुर बनाउने काम यो भूमि ब्याङ्कले गर्दैछ।
त्यो तल रोपेको तल उम्रेको सिप 65 रुपियाँ
त्यसको मारमा सबभन्दा बढी पर्ने यो सुकुम्बासी,
अहिले
यो सुकुम्बासी चाहिँ त्यसको मारमा पर्छ। किन पर्छ भने अहिले यो अव्यवस्थित बसोबासी, सुकुम्बासी, साना किसान अनि श्रमिक किसानलाई जग्गा दिने भनेको छ सरकारले।
बेच्छ।
एकातिर जग्गा दिने भनेको छ, अर्कोतिर चाहिँ भूमि ब्याङ्क ल्यायो। अब भूमि ब्याङ्कमा सबै जग्गा हालेपछि त्यो जग्गै त खाली हुँदैन। अनि त्यो मजदुरले यो जो अहिले सुकुम्बासी छ तिनले चाहिँ जग्गा पाउँछ, यसको मार त्यहाँ पर्दैछ।
खान्छ। के हो?
अहिले 33वटा 34वटा भूमि आयोग बनाएको छ सरकारले। 34वटा भूमि आयोगले कुनै कामै गरेन। किन गरेन भने सरकारले भूमि आयोग चाहिँ जनताको आँखा छर्न बनाउँछ, तर आफू चाहिँ यहाँ भूमि ब्याङ्क ल्याउनेमा सबभन्दा यो भूमि ब्याङ्क ल्याउनेमा ओलीको हात हो।
के हो?
अहिले ओली र यो के अरे देउबा चाहिँ अमेरिकन लबीको, अनि यो घन्टी र यो के जाति चाहिँ के अरे यो होइन यो प्रचण्ड चाहिँ यिनीहरू इन्डियन लबीको। फेरि ल हेर्नु, त्यो लबी कसरी छुट्याइदिएछ। यो कारणले गर्दाखेरि अहिले हाम्रो मुलुक के रहेछ भने अर्धसामन्ती हो भनेर यसरी हामीले पत्ता लगायौँ। यो सबैको यसमा चाहिँ सहमति छ। अब अर्ध उपनिवेश भने के हो हेर्नुहोस् है, हामीले खोजेको एउटा कुरा छ। हाम्रो मुलुकलाई भारतको अर्ध उपनिवेश भन्छ। उपनिवेश भनेको चाहिँ जस्तो हिजो बन्दुक लिएर चाहिँ के अरे ब्रिटिसले भारतमाथि शासन गर्थ्यो, त्यो उपनिवेश हुन्छ। किन उसको आफै चाहिँ भाइसराय दिल्लीमा बस्थ्यो र अफगानिस्तानदेखि कहाँसम्म शासन गर्थ्यो, बर्मासम्म शासन गर्थ्यो। त्यो चाहिँ 47 सालमा हट्यो। अब हट्योपछि बेलायतको सम्पत्ति त भारतमा छ। अब बन्दुकले होइन, त्यो करार गरेर भारतको सम्पत्ति कब्जा गर्ने। अब भारतले पनि चाहिँ नेपालमा कब्जा गर्ने। त्यसो भएकोले हाम्रो नेपालको चाहिँ खोला नाला भारतले लिएको छ, यो 1950 को सन्धि अन्तर्गत। अहिले लिपुलेक लियो, किन लियो भने चीन र भारतको सबभन्दा नजिकको व्यापार केन्द्र हो त्यो। अनि कहाँ जाने? मानसरोवर जाने, त्यो धार्मिक केन्द्र पनि हो। फेरि अर्को के छ, जडीबुटीको चाहिँ त्यो ठुलो सेन्टर रहेछ। त्यो कब्जा गर्नुको निम्ति अहिले हाम्रो भूमि कब्जा गरिदियो, बुझ्नु भएन कि? अब यो सरकारहरू त्यो फिर्ता गराउने पक्षमा छैन, त्यो बुझाएर प्रधानमन्त्री चाहिँ कायम राखिरहने पक्षमा छ। अहिले हाम्रो 71 ठाउँमा भूमि मिचेको छ। अनि यो तरकारी हामी किन रोक्न सक्दैन भने 15वटा चाहिँ मुख्य मुख्य यो के अरे उद्भिजहरू आउनेमा हामीले हाम्रो सरकारले सम्झौता गरेका छ, तपाईँले त्यो रोक्न सक्नुहुन्न। जस्तो हाम्रो यहाँको साथीहरूले चाहिँ केरा फलाउँछ नि, केरा फलाएर पाक्ने बजार जब बजार जान्छ, हामीले यहाँ किन्दा 20 रुपियाँ पर्ला, यिनीहरूले 15 रुपियाँमा पठाइदिन्छ। त्यो किन पठाउँछ भने नेपाल सरकारले रोक्नै पाउँदैन, त्यो अनुबन्धित छ क्या। हामी भारतबाट त्यति अनुबन्धित छ। अनि हाम्रो कर्मचारी यति फटा छ, क्वारेन्टाइनको चेकै नगरी पठाइदिन्छ। पैसा जे भएको सरकारलाई पैसा चाहिएको छ। त यो जब हामी भारतको प्रभुत्वमा रहन्छौँ, हाम्रो चाहिँ उद्योग धन्दा अहिले जम्मा 9वटा बाँकी थियो, त्यो पनि ओलीले बेच्ने भनिदियो, गर्न सकेन नि। महावीरले गर्छु भनेको त्यो पनि 1 करोड पनि पैसा दिएन महावीरले। त हाम्रो सरकार के गर्छ भने त्यो इन्डियालाई दिन चाहन्छ। त यो जुन भारतीय प्रभुत्व हामीले बोकिरहेका छौँ र हाम्रो राजनीतिमा पनि उसको प्रभाव छ। कतिसम्म प्रभाव छ भने यहाँ प्रधानमन्त्री बदल्नु पर्यो भने एक महिना पहिला भारतको चाहिँ त्यो रको मान्छे आउँछ, अनि त्यो रको मान्छे चाहिँ कर्मचारी हुन्छ। यहाँको राष्ट्रपतिदेखि लिएर वर्तमान र भूप सबै प्रधानमन्त्री त्यसको वरिपरि घुमिराखेको हुन्छ। अब आउने प्रधानमन्त्री चाहिँ मलाई सेट गरिदिनु पर्यो हजुर भन्दै हो, यसलाई भन्छ उपनिवेश। अहिले हामी यो अर्ध उपनिवेश र अर्ध सामन्तीमा थियौँ, तर तत्काल अहिले के भयो भने अमेरिकाको एमसिसी पनि नेपालमा आयो। किन आयो भन्दाखेरि चीन त विश्वशक्ति हुन आँट्यो, अमेरिकालाई कसैले टक्कर दिन्छ भने त्यो चीनले दिन्छ। चीनलाई चाहिँ धुलो पार्नको निम्ति एउटा पोइन्ट नेपाल हो। भारत मार्फत आउँदै थियो, अब यो भारतले नसक्ने भयो, म आफै आउनु पर्यो भनेर अमेरिका आयो। अब कस्तो अप्ठ्यारो दिन आउँदैछ भने यो अमेरिका, भारत र चीन त्यसै ठुला ठुला देश छन् हाम्रो दुईतिर, अनि यी राइभल पनि हुन्, एकअर्काका चाहिँ शत्रु देश पनि हो, फेरि आर्थिक हिसाबले यी दुईटा मित्र पनि हुन्, तर नेपालको निम्ति दुवै शत्रु हुन्। यो दुईटै लड्ने सम्भावना रहिरहन्छ। त्यसमाथि अमेरिका आएर चीनको विरुद्ध हतियार उठायो भने यहाँबाट उठाउँछ क्या। त्यो बेला हाम्रो स्थिति के हुन्छ भने हामी धुलो हुन्छौँ।
600-700 मिटर चाहिँ तलसम्म गहिरोसम्म जान सक्ने त्यत्रो चाहिँ त्यो मिसाइलहरू पड्काइदियो भने हामी त धुलो हुन्छौँ नि। अमेरिका अहिले जुन आइरहेको छ, अमेरिका चाहिँ विशेष हो। यसलाई हामीले यो नव उपनिवेश भन्छौँ। अहिले नव उपनिवेश प्रमुख भएर हाम्रो देशमा आयो। अब भारत प्रमुख रहेन, अमेरिकै प्रमुख भएर आयो। किनभने विश्व शक्ति हो र अमेरिका र रुसले दपेट्छ भनेर उसले सबैतिर अहिले चाहिँ के गर्दैछ, गोलाबारुद गर्दैछ। यो तिनवटा कुरोलाई हामीले हेऱ्यौँ र मैले अहिले तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी के दिन्छु भने हामी कहाँ छौँ। हाम्रो पार्टीले यही हामीले खोजेको सिद्धान्त, मूलत हाम्रो पार्टी अहिले नव उपनिवेश हो, तर त्यसको सँगसँगै हामी अर्धसामन्ती पनि हौँ, अर्ध औपनिवेशिक पनि हौँ भनेर अहिले मैले जे भने यसैको आधारमा त्यो खोजिएको र यो फर्मुलालाई हाम्रो पार्टीले महाधिवेशनमा के गर्यो, ओके गर्यो। र अहिले हाम्रो नीति त्यही हो र त्यसलाई प्राप्त गर्नको निम्ति हामीले यो खुड्किलो नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गरेर वैज्ञानिक समाजमा जाने भन्ने जुन नीति बनाएको छौँ यो वैज्ञानिक छ। किनभने यसलाई हामीले अध्ययन गरेर पनि हेऱ्यौँ, पहिला अरूले भनेको मात्रै मान्दै थियौँ, अहिले आफैले अध्ययन गरेर पनि हेऱ्यौँ। अब यसको एउटा मैले तपाईँहरूलाई अहिले एकदम यो जानकारीमूलक कुरा भनेको र हामीले सरकारको किन विरोध गर्नुपर्छ भन्ने पनि एउटा कुरा छ। त्यो के छ भने अहिले विश्वयुद्ध भयो नि, अहिलेको विश्वयुद्ध चाहिँ प्रोक्सी छ, सिधा विश्वयुद्ध छैन, यो प्रोक्सी विश्वयुद्ध छ, घोषित छैन, अघोषित विश्वयुद्ध छ अहिले संसारमा। रुसले युक्रेनमाथि हान्यो, अमेरिकाले चाहिँ इजरायल मार्फत प्यालेस्टाइनमा हान्यो र उसको मकसद चाहिँ प्यालेस्टाइन होइन, इराकले हतियार बनायो, पहिला इराकले हतियार बनायो भनेर झुटो आरोप लगाएर इराकलाई धुलो पार्यो, अनि इदी अमिनलाई धुलो पार्यो र अब इरानलाई धुलो पार्न खोजेको थियो र इरान र इजरायलको बिचमा चाहिँ युद्ध हुन थाल्यो। अनि के भयो भने अमेरिकाले इराकमाथि हान्यो। त्यो अमेरिकाले त्यति मात्रै गरेन, भारतलाई उठाएर पाकिस्तानमाथि हान्न लाग्यो। पाकिस्तान यति बलियो रहेछ, उल्टो भारतलाई मार खुवायो नि। भारत हेरेको हेरेको हेरेर फर्कियो। अब भारत त बेइमान कन्ट्री छ, तपाईँ हामीले बुझ्नुपर्छ के भने भारत चाहिँ इमान्दार छिमेकी छैन। पाकिस्तानलाई जसरी दपेट्यो, नेपाललाई दपेट्यो भने हामी के गर्छौँ? पाकिस्तानसँग त हतियार रहेछ र पो लड्यो, केही नभए पनि चाइनिज हतियार रहेछ, फ्रेन्चको राफेल भन्ने जस्तो शक्तिशाली तपाईँको मिसाइललाई गिराइदियो। अब जम्मा 6वटा रहेछ इन्डियाको, अब 5वटा गिराइदिएपछि अनि लड्न भयो, फेरि राफेल खोज्न जानु पऱ्यो कहाँ? त चाइनिज हतियार प्रयोग गरेर जब गर्यो त इन्डियाले पाकिस्तानलाई जसरी हेप्छ नि, बङ्गलादेशलाई हेप्छ, श्रीलङ्कालाई हेप्छ, हामीलाई हेप्छ, भुटानलाई हेप्छ। कुनै दिन हामीमाथि आयो भने हामी के हुन्छौँ? न हाम्रो हतियार छ, हाम्रो मिलिट्री त कस्तो रहेछ भने 1 लाख मिलिट्री छ, त्यो पशुपतिको जन्मदिनमा बन्दुक पड्काउँछ, त्यति हो त्यसको काम, अरू बेला कामै छैन त्यसको। कहिले बन्दुक पड्काउँछ? शिवरात्रिमा, अर्को त्यो घोडे जात्रामा। ल हेर्नुहोस् त देशको सेना, त्योसँग एउटा ऊ पनि रहेनछ, त्यो हेलिकप्टर क्या मिसाइल बोक्ने हेलिकप्टरसम्म पनि छैन भनेपछि हाम्रो देशको नेता के गर्दैछ? हाम्रो देशको सार्वभौम बाँच्छ? विश्वयुद्ध भयो इनकेस भने यो अवस्थामा हाम्रो देशको सार्वभौम बाँच्छ? यो अवस्थामा अब हाम्रो पार्टीको ड्युटी के हुन्छ? हामीले यो देश लिँदैनौँ र यो देशलाई सार्वभौम बनाउँदैनौँ, यो देशलाई हतियार सम्पन्न बनाउँदैनौँ र यो देशलाई एउटा औद्योगिक कन्ट्री बनाउँदैनौँ भने हाम्रो भविष्य छैन। यो अहिलेसम्मको सरकारले जे गर्यो त्यो भ्रष्टाचार मात्रै गर्यो, लुटेर खाने, हुन सकिन्जेल खाने, नसके छोडिदिने। तर हेर्नुहोस् बङ्गलादेश, बङ्गलादेशले के भन्यो भने पाकिस्तानसँग इन्डियाले वार गर्यो भने तेरो म 7 बहिनी स्वतन्त्र गरिदिन्छु नि भन्यो। 7 बहिनी भने के हो भने टिस्टा पारी 7वटा देश के अरे स्टेट छ। टिस्टा पारी आसाम छ, मेघालय छ, मिजोरम छ, त्रिपुरा छ, अनि चाहिँ अरुणाचल छ। यो 7वटा स्टेट छ। त्यो 7वटा स्टेट पहिला बर्माको भूभाग हो, बर्माबाट अङ्ग्रेजले ल्याएको। तर अङ्ग्रेजले के गर्यो भने बर्मालाई फर्काइदिएन। बर्मा स्वतन्त्र हुँदा आधी मात्रै स्वतन्त्र भयो, आधी चाहिँ इन्डियामा राखिदियो। तर बङ्गलादेशले के भन्यो भने पाकिस्तानसँग हतियार उठाइस् भने यो स्वतन्त्र गरिदिन्छ भने त बङ्गलादेशसम्म पनि हतियार रहेछ भन्ने त प्रमाणित भयो नि त। त्यसै बोल्छ। अब हामीमाथि इन्डियाले हतियार उठायो भने हामी त 3 घन्टा टिक्दैन भनेको एमालेको मान्छेले मलाई, हामी त 3 घन्टा टिक्दैन दाइ, त्यो त कुरै नगर्नु। अन्तर्राष्ट्रिय युद्ध हुनलाई कमसेकम तपाईँले 2 हप्ता टिक्नुपर्छ। अनि त्यो अन्तर्राष्ट्रिय भएपछि तपाईँ ढुक्क, किन अरू पनि आएर भिड्न थाल्छ नि त्यहाँ। जस्तो अहिले इरानको कुरा, इरान त टिक्यो, अब त्यहाँ त चिन पनि प्रवेश गर्यो, रुस पनि प्रवेश गर्यो, उत्तर कोरिया प्रवेश गर्यो, अरूलाई हतियार बेच्न छ, उसलाई हान्न छ, उसलाई ठुलो मान्छे हुनु छ, अरूलाई पैसा चाहिएको छ। अब अमेरिकालाई चाहिँ गिराउने कुरो छ। त यो अवस्थामा अहिले अमेरिकाले इरानमा हान्यो, रुसले पनि त्यहाँ हान्यो, इनकेस चिनले हान्यो भने विश्वयुद्ध सुरु भइगयो। त्यो यति ठुलो सुनामी हुन्छ कि पृथ्वीमा मान्छे नबाँच्न सक्छ। तर एउटा कुरो के छ भने पुँजीपतिहरूको, साम्राज्यवादीहरूको ठुलो युद्ध हुने भयो भने उनीहरू चाहिँ विश्वलाई भाग लाउँछ। यति तिमीहरूले अमेरिकाले यति खाने, रुसले यति खाने, चिनले यति खाने, ब्राजिललाई यति यति दिने, भारतलाई यति दिने, अब मिल्न पर्यो भन्छ। त्यो भागबन्डा पनि हो नि। साम्राज्यवाद भनेको युद्ध हो, युद्ध भनेको भागबन्डा हो। प्रथम विश्वयुद्धमा पनि भाग लगायो। दोस्रो विश्वयुद्धमा चाहिँ अब अमेरिका धनी भयो। पहिला स्टर्लिङ पाउन्ड विश्व पाउन्ड थियो, दोस्रो विश्वयुद्धमा अमेरिकाको डलर चाहिँ विश्व पैसा भयो। अब अहिले चाहिँ तेस्रो विश्वयुद्ध भयो र भाग लाउनु पर्यो भने चिनको युआन चाहिँ विश्व मुद्रा हुँदैछ र त्यसैको निम्ति अमेरिकाले लड्दैछ त्यो बचाउनको लागि। हेर्नुहोस्, तर हाम्रो दुःख के छ, म अर्थशास्त्री भएर भनेको, अर्थशास्त्र प्रोफेसर पनि हुँ। हाम्रो पैसा भारतसँग टाँसिएको छ, हाम्रो पैसा स्वतन्त्र छैन नि, बुझ्नु भएन कि? हाम्रो मिलिट्री पनि स्वतन्त्र छैन। भारतले के गरेछ भने नेपालको मिलिट्रीको प्रमुखलाई पनि भारतको प्रमुख बनाउने, अनरेरी प्रमुख मानार्थ, भारतकोलाई पनि यता मानार्थ भनिदियो। तर ठुलो देशको चाहिँ सेना प्रमुख सानो देशमा मानार्थ मात्रै हुन्छ। प्रचण्डलाई निकाल्ने बेला मानार्थले त निकालिदियो नि त, राष्ट्रपतिलाई पेल्यो, राष्ट्रपतिले प्रचण्डलाई निकालिदियो। सैनिक हिसाबले पनि हामी के छौँ, स्वतन्त्र छैन, हामी अर्ध उपनिवेशै हौँ। दोस्रो पैसा, भारतीय पैसासँग नेपालको पैसा सधैँ बराबरी हुन्छ। अब अमेरिकाको डलर घटबढ भयो भने हामी के हुन्छ त? इकोनोमिक्समा पनि तपाईँको मिलिट्री पावरमा पनि पैसामा पनि हामी के छौँ, अब स्वतन्त्र छैनौँ। यो मुलुकलाई स्वतन्त्र गर्नु पर्यो भन्ने लडाइँ हो नि त हाम्रो। मैले त अस्ति लेख्नु त धेरै लेखेको छु, अहिलेको यो मौद्रिक नीतिमा पनि मैले हाकमा मेरो आर्टिकल आएको छ, हेर्नु होला। यो मौद्रिक नीतिको विषयमा पनि मैले लेखेको छु। र अस्ति चाहिँ उहाँ र म त्यहाँ राष्ट्र ब्याङ्कको प्रमुखका जाँदा पनि मैले त्यो कुरा उठाएँ, होइन आफ्नो पैसा किन तिमी स्वतन्त्र गर्न सक्दैन भनेको, हामी धेरै गरिब छौँ नि दाइ, अब गरिबले कसरी गर्ने हो? ल सरकार गरिब भएर बस्नुहुन्छ त, अरूसँग कम्पिटिसन गर्न नसक्ने सरकार हुन्छ? तर मैदान छोडिदिनु पऱ्यो नि, जसले गर्छ त्यसलाई दिनु पऱ्यो नि। त यो भएको कारणले हामी चाहिँ अर्ध उपनिवेश, मूलत नवउपनिवेश र अर्धसामन्ती अवस्थामा छौँ भन्ने एउटा प्रमाणित भयो।